हेलो नमस्ते everyone, welcome back to my new video साथीहरू। र सधैँभन्दा फरक तरिकाको भिडियो लिएर उपस्थित भइसकेको छु। र आज के सम्बन्धी भिडियो छ भने मैले अनलाइन सपिङ गरेको थिएँ साथीहरू, र फाइनली आज चाहिँ त्यो सामान चाहिँ हात परेको छ। र कति टाइम लाग्यो भने मलाई त्यो सामानलाई रिसिभ गर्नलाई चाहिँ मलाई लगभग 3 महिना लाग्यो। र यो सामान चाहिँ मैले पाइसकेको छु अहिले। र सामान चाहिँ मैले ग्याजेटहरू मगाएको थिएँ, मतलब माइकहरू। र सामान के कस्तो पठाएको छ तपाईँहरूलाई म अनबक्सिङ गरेर देखाइ नै हाल्नेछु सामानहरू के कस्तो आएको छ है। त्यो एकैछिनमा तपाईँलाई देखि नै हाल्नुहुनेछ। र साथीहरू, नेपालमा अनलाइन सपिङ गर्न कतिको सुरक्षित छ भन्ने कुरा विषयमा म थोरै कुरा केही यहाँ जोड्न चाहेँ। र साथीहरू, अनलाइन सपिङ गर्दाखेरि चाहिँ तपाईँले कस्तो सामानहरू चाहिँ किन्दै हुनुहुन्छ त्यो सामान चाहिँ फोटो हेरेर चाहिँ नकिन्नु तपाईँहरू। हामी चाहिँ फोटो हेरेर चाहिँ सामान किन्छौँ र त्यसो तपाईँहरू चाहिँ नगर्नुहोस्, किनभने फोटो हेर्नुहोस् र फोटोको मुनि दिएको हुन्छ डिस्क्रिप्सनमा, त्यहाँ सबै कुरा मेन्सन गरेको हुन्छ, के के सामानहरू छ भनेर चाहिँ सम्पूर्ण त्यहाँ डिटेलली मेन्सन गरिदिएको हुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ हेरेर चाहिँ सामान किन्न सक्नुहुनेछ साथीहरू। र त्यसै गरी साथीहरू, मैले पनि मगाइसकेको छु र मैले पनि केही त्यस्तो नहेरी मगाएको छु र सामान के कस्तो आएको छ, यदि मैले सोचेको सामान छैन भने चाहिँ मैले रिटर्न गर्नुपर्ने हुन्छ। ल आउनुहोस् अनबक्सिङ गरौँ। र साथीहरू, सप your way भन्ने छ है, यहाँ दराजको दिइरहेको छ, स्क्यान the QR code भन्ने चाहिँ यस्तो यस्तो पाराले आउँछ है साथीहरू। ग्याजेटहरू मगाएको थिएँ साथीहरू है, के चाहिँ पठाएको छ। यति चाहिँ मैले यो चाहिँ सामान मगाएको थिएँ र यो चाहिँ कभर मात्रै रहेको रहेछ। यसलाई चाहिँ साथीहरू फेरि मैले के रहेछ है साथीहरू, र सामान चाहिँ यो आएको छ, यो सामान रहेको छ। मैले चाहिँ डिजेआई माइक 2 चाहिँ मगाएको, त्यसको कभर मात्रै पठाइदिएछ। अब यसलाई म के गर्ने, यो चाहिँ मैले फेरि रिटर्न पठाउनु पर्ने हुन्छ साथीहरू। र अब रिटर्न प्रोसेस के कस्तो हुन्छ है सबै भिडियोमा समावेश हुनेछ साथीहरू। अब रिटर्न प्रोसेसको चाहिँ म यता साइडमा दिन्छु तपाईँहरूलाई। अब यो मैले चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ साथीहरू। र मैले मगाएको थिएँ डिजेआई माइक 2 र यसको यो मात्रै पठाइदिएछ। अब यसलाई मैले फेरि रिटर्न पठाउनु पर्ने हुन्छ साथीहरू। रिटर्न प्रोसेस अब के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। अब म रिटर्न प्रोसेसमा लाग्नेछु। ल यो सामान पठाएछ, ल हेर्नुहोस् त। यसलाई अब म रिटर्न प्रोसेस गर्दैछु साथीहरू। र भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ भिडियोमा आफ्नो प्रतिक्रिया पनि छोड्दै जानुहोस्। त अनलाइन सपिङ तपाईँहरूको बारे के कस्तो हुन्छ है, बुझ्नुभएको छ त्यो सबै प्रोसेसहरू तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस्। र भिडियोलाई लाइक गर्नुभएको छ भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस्। अबको नेक्स्ट प्रोसेस हुँदैछ अब मेरो रिटर्न प्रोसेस, यसलाई चाहिँ मैले रिटर्न गर्दैछु है साथीहरू। र दराजलाई क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ र त्यसपछि अकाउन्ट सेक्सनमा क्लिक गर्नुहोस्। र अकाउन्ट सेक्सनमा क्लिक गरिसकेपछि भ्यू अलमा क्लिक गर्नुहोस्। र भ्यू अलमा क्लिक गरिसकेपछि तपाईँको कुन चाहिँ पर्चेज गर्नुभएको त्यो चाहिँ रिफन्ड गर्नु चाहनुहुन्छ त्यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो, र यो देख्न सक्नुहुनेछ। र यहाँ क्लिक गरिसकेपछि मैले चाहिँ यो रिटर्न गर्न खोजिरहेको छु र यो चाहिँ गलत सामान आएको छ, त्यसै कारणले म चाहिँ रिटर्न गर्न खोजिरहेको छु। र रिटर्न रिफन्डमा क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। र त्यसपछि यहाँ मैले गलत सामान चाहिँ पाइरहेको छु, त्यही कारणले यो अप्सनलाई क्लिक गर्छु। र यो अप्सनलाई क्लिक गरिसकेपछि तपाईँको यस्तो रिटर्न रिफन्ड रिक्वेस्ट भन्छ है, यस्तो आउँछ तपाईँको। र त्यस कारणले तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने चाहिँ यहाँ रिटर्नलाई चाहिँ तपाईँले के चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ भने अब यहाँ अप्सनहरू हेर्न सक्नुहुनेछ है। र यहाँ अप्सनमा मिल्दोजुल्दो तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र मैले चाहिँ I received the wrong item भन्ने चाहिँ मैले चाहिँ क्लिक गरेँ र यसमा कन्फर्म गरेँ। र यति गरिसकेपछि मैले डेबिट कार्डबाटै गरेको थिएँ, यहाँ डेबिट कार्डै छ र केही छैन। र यहाँ मैले चाहिँ त्यति पे गरेको 1391 रुपिस चाहिँ मैले पे गरेको थिएँ। र त्यसै कारणले यो रिटर्न मेथड भनेर चाहिँ यहाँ है, यसमा सेलेक्ट गरौँ। यहाँ यहाँ कुनमा चाहिँ तपाईँले चाहिँ रिटर्न गर्नुहुन्छ, पिकअप कि ड्रप अफ भनेछ। पिकअप भनेपछि उनीहरूले दराज हिरोहरू नै आउँछ, यहाँ पिकअप डेलिभरी बोयहरू आउँछ। र ड्रप अफ गर्नुहुन्छ भने तपाईँले अफिससम्म गएर चाहिँ तपाईँले यहाँ ड्रप अफ गर्न सक्नुहुनेछ। र त्यसै कारणले म चाहिँ दराज हिरोलाई नै बोलाउन चाहन्छु, किनभने डेलिभरी बोयलाई नै, त्यसै कारणले पिकअपमा क्लिक गर्छु। र त्यसै गरी पिकअपमा क्लिक गरिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोस्। र कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँले यहाँ के भनेर चाहिँ टाइप गर्न सक्नुहुनेछ यहाँ डिटेल्समा, कमेन्टमा। र यहाँ मैले चाहिँ एउटा यहाँ टाइप गरेँ। र त्यसै गरी मैले चाहिँ यहाँ कमेन्टमा के छोडेँ भने item does not match description or picture भने है। मैले चाहिँ यो आइटम चाहिँ गलत परेको छ है, यो पिक्चर अनुसारको परेको छैन भन्नु खोजेको मैले, त्यही मैले यहाँ कमेन्टमा छोडिदिएँ। र त्यसै गरी यहाँ फोटो पनि माग्छ, यहाँ फोटो मागिरहेछ र म त्यो सामानको फोटोहरू यहाँ अपलोड गर्दैछु। र मैले पिक्चरहरू चाहिँ 1 2 3 4 5 पाँचवटा अपलोड गरेँ है। र यति अपलोड गरिसकेपछि मैले सबमिट गर्नुपर्ने हुन्छ है साथी। एकचोटि रिचेक गरौँ के कस्तो छ, रिचेक गर्नुहोस्। र अब्जेक्टिभ क्वालिटी भने एउटै हो, त्यो एउटै मैले मागेको एउटै हो। र रिटर्नमा तिन चाहिँ I receive the wrong item भनेको छ। र फोन टु डेबिट कार्ड होइन, यो त्यहीँबाट मैले डेबिट कार्डबाटै तिरे हो। र त्यसै गरी रिफन्ड अमाउन्ट यति यति छ। र त्यसै गरी सेलेक्ट रिटर्न मेथड भन्ने चाहिँ यहाँ मैले प्याकेजेस लोकेसन भन्ने छ है, यो पनि ठिक छ। र यो मेरो यो एड्रेस भइगयो, यहाँ यसमै दराज हिरो आउँछ लिनलाई। र रिटर्न मेथड भन्ने पिकअपमा चुज गरेको छु। पिकअपमा चुज गरिसकेपछि जसले डेलिभरी गरिदियो उही मान्छे यहाँ तपाईँकोमा आउँछ। र मैले यहाँ कन्फर्म गरेँ। र त्यसै गरी डिटेल कमेन्टमा मैले छोडेँ, item does not match description or पिक्चरमा click गरेँ र मैले पाँचवटा त्यो सामानको फोटोहरू खिचेर अपलोड गरेँ। अब यति गरिसकेपछि मैले सबमिट गर्नुपर्ने हुन्छ है साथीहरू, सबमिट गरौँ। र यहाँ के भनेको छ भने are you sure you want to return this item भनेको छ। अब यस गर्नुपर्ने हुन्छ हामीले, किनकि यो आइटम रिटर्न गर्नुपर्ने छ, गलत सामान परेको छ। र मैले यसमा क्लिक गरेँ र यसमा क्लिक सबमिट सक्सेसफुल्ली भने चाहिँ मेरो चाहिँ समस्या चाहिँ सबमिट भएको छ। र साथीहरू यस्तो रहेको छ। सेन्डिङ पिकअप भनेको छ, मैले सेन्डिङ गरिसकेँ पिकअपको लागि है। र यो सामान चाहिँ लिनलाई डेलिभरी बोय आउँछ मेरै ठाउँमा। र तपाईँहरूको पनि यस्तो समस्या छ भने I hope तपाईँहरूको समस्या क्ल्यारिफाई मैले गरिसकेँ। र यसरी नै हो, तपाईँले पनि सामानलाई चाहिँ दराजको चाहिँ सामानलाई चाहिँ रिटर्न गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोस्। र अझ प्रोसेस बाँकी छ। अब यो मैले त सेन्डिङ मात्रै गरेँ, त्यो सामान फिर्ता लिन आउँछ आउँदैन र मेरो रिफन्डमा पैसा आउँछ आउँदैन, यो कुराको अर्को भिडियो आउनेछ। र च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस्। यदि तपाईँहरूलाई समस्या छ भने तपाईँले यो कुरालाई चाहिँ क्ल्यारिफाई गर्न सक्नुहुनेछ है साथीहरू, कसरी गर्ने भनेर। र यही सामान थियो मेरो, ट्र्याक प्रोसेस भनेछ यहाँ है। र त्यसरी रिटर्न रिफन्ड प्रोडक्ट भन्ने छ, यो प्रोडक्टलाई चाहिँ मैले रिटर्न गर्न चाहेको। र त्यसै गरी रिक्वेस्ट टाइम दिएर छ यहाँ 2024 December 25 मा मैले चाहिँ आजको दिन चाहिँ मैले चाहिँ यो सबमिट गरेँ। अब यो कहिलेसम्म चाहिँ यो हुन्छ है, यो हेरौँ, म तपाईँहरूलाई पुरा जानकारी दिँदै जानेछु। र के कस्तो हुन्छ भिडियोमा आफ्नो प्रतिक्रिया पनि छोड्दै जानुहोस्, कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि छोडिदिनुहोस्। र आजलाई यति नै गरौँ, अर्को फेरि भिडियोमा फेरि भेट्नेछु। अर्को नेक्स्ट प्रोसेस यसको अझै बाँकी छ र त्यस भिडियोमा फेरि भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो च्यानललाई भिजिट गर्दै गर्नुहोस्। Thank you so much.